के छ त? तिमीहरूले उक्ली चाहिँ ल्याउनु पर्थ्यो नि त नि, उक्ली कहाँ छ? युक्लीले के भन्छ नि? सब योहरू बस्नु त गिटार हो, तर सजिलो हुन्थ्यो बोक्दा चाहिँ। ल मेरो प्यारा जनताहरू, हामीहरू चाहिँ अहिले चट्ट पाएर चन्द्रगिरीमा छौँ होइन। हामीहरू किन चन्द्रगिरीमा छौँ भन्ने कुराहरू जान्न तपाईँलाई इच्छा लागिरहेछ होइन। हामीहरू चाहिँ अहिले चट्ट पाएर दाजुभाइहरू होइन, चट्ट पाएर दाजुभाइ हामीहरू मिलेर भाइहरूसँग चाहिँ चट्ट पाएर एउटा बाइक स्कुटर लिएर चाहिँ हामीहरू चितलाङ जाँदैछौँ होइन। अनि अहिले चाहिँ हामीहरू ट्याक्क चन्द्रगिरी तल छौँ, फेदमा ठ्याक्कै चन्द्रगिरी आएको होइन। यहाँबाट उयो माथिबाट केबल कार लाग्छ त्यो माथिबाट। अनि चाहिँ यहाँनिर केटा चिसो चिसो खाने रे, अनि मैले चाहिँ फ्रुटी होइन, केटा चाहिँ स्प्राइट खाइरहेको छ। स्कुटर यहाँ छ होइन, यहाँ त बाइक त्यहाँ छ केटाहरूको। र त्यही हो दाजुभाइ, हामीले चितलाङ जाँदैछौँ है। चितलाङ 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 चितलाङमा गएर भेट्ने होइन। ल केटाहरू के छ त तिमीहरूको हलिचली?
रोड अलिक अफरोडिङ भएर अलिक गाह्रो छ।
अलिक होइन, अलिक होइन, धेरै नै अफरोड छ। यहाँ तल देख्न सक्नुहुन्छ दाजुभाइहरू, हामी चाहिँ तल काठमाडौँ ऊ धरहरा पनि देखिँदो रहेछ। अनि हामी चाहिँ त्यो धरहरा तल हामी चाहिँ अहिले यहाँनिर चितलाङ जाँदैछौँ होइन, टक्क पाएर। अब माथि हेर्नु भयो त पुरा भुसी लागिरहेछ। बाटो चाहिँ लास्ट अफरोड रहेछ यो चन्द्रगिरीबाट चाहिँ बाटो लास्ट अफरोड होइन, दामी अफरोड छ, तर रमाइलो हुन्छ कसम, एकदम रमाइलो हुन्छ होइन। चट्ट पाएर अब अलिअलि दुःख त झेल्नै पऱ्यो नि होइन, अब गन्तव्यसम्म पुग्नुलाई दुःख झेल्नु पऱ्यो नि त, दुःख त अलिअलि झेल्नै परिहाल्यो। अनि यहाँ चाहिँ हल्का फोटो केटाहरूले खिच्दैछ चट्ट पाएर। हामी चाहिँ एकछिन बिसाएको माथि आएर अफरोड अलिकति तल त्यो त्यहाँदेखि चन्द्रगिरीको यो अफरोड अलिकति आएर अब यहाँदेखि ऊ पनि अफरोडै छ जस्तो लागिरहेछ, लागिँदैछ। उता हेर्नु दामी लागिँदैछ होइन। कति कति घन्टामा, एक घन्टामा पुगिन्छ होला हौ चितलाङ यहाँदेखि। चन्द्रगिरी चाहिँ पारी, यो डाँडा पारीपट्टि भयो, तल चाहिँ काठमाडौँ सहर। एकदम मजा आइरहेछ है, दामी मजा आइरहेछ गाइसहरू, दामी मजा आइरहेछ। यो केबल कार पनि देखिरहेछ दाजुभाइहरू, यता चन्द्रगिरीको केबल कार पुरै तल जाँदैछौँ हामीहरू।
यो फेरि कस्तो
ल अब हामी निस्क्यौँ केटा।
मलाई चाहिँ त्यो अलिक रिङ्गटा छुट्यो।
माथि यत्रो बाटोबाट जानुपर्ने होइन, सट्ट बादल हुसी लाग्न थालिसकिसक्यो। उफ, तल केबल कार, तल सहर, यत्रो माथि आइसकिसक्यो हामीहरू, यत्रो माथि होइन, निस्किँदै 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 दामी। ल बादल लाग्यो, पुरै ढुसी लाग्यो, ढुसी लाग्यो, ढुसी लाग्यो, दामी।
किन बसिँदै छैन मेरो मन पूर्णिमाको दिनमा डाँडा दिनमा
छोडेर
डाँडा काँडा चराको
गीतले
ख्याल नगर
किन र
बिर्सनेलाई
कसले
बिर्सनेलाई
सम्झनाको गीतले।
गीतले
यस्तो बाटो छ गाइसहरू, के साह्रो हिलो चितलाङ जाने। केटाहरू त्यहाँ लड्यो होइन, त्यो माछालेहरूले त्यहाँ लुगाफोर पार्थ्यो माछाले। जनताहरू हेर्नु त ल, कस्तो कस्तो आएको त्यो के अरे त्यो ऊ के त्यो अघि बस है। ल हामीहरू चाहिँ जाँदैछौँ दाजुभाइ, चितलाङ पुग्छ यहाँदेखि 1 किलोमिटर तल। केटाहरू पछाडि, यो गाडी पछाडि आयो भाग। ओइ तिमीहरूलाई के भयो केटा, लड्यौ? केटा जान्थ्यो, यस्तो छ हालत।
तलैबाट ल्याउँ, तलैबाट स्पिडमा।
बेहालु भयो जिन्दगी यो। सो दाजुभाइहरू, हामीहरू चाहिँ अब कुले एक कुले खाने चितलाङ पुगिसक्यो भनौँ न। तर बाटो लास्ट अफरोड रहेछ होइन, यो चन्द्रगिरीको बाटो हिँड्दै हुँदै गएको लास्ट अफरोड रहेछ। अनि खुट्टाहरूको हालत हेर्नु यहाँ होइन, देखिहाल्नु भएको छ। अनि अहिले चाहिँ बल्ल बल्ल पिच रोड भेट्यो। अनि यहाँ तल चितलाङ पनि आए जस्तो लाग्यो। अनि त्यही भएर चाहिँ अब welcome to Chitlang. सही सही कसम, यस्तो होस् न रोड, अनि पो चलाउनु मजा आउँछ त्यहाँ। यही त होला चितलाङ अब होला है, थाहा छैन। Welcome to भन्ने हो। जाँदैछौँ हामीहरू अगाडि केटाहरू दुईजना टोलीहरू पुरा गिटार सिटार बोकेर होइन, रक स्टार जस्तो भएर हिँडिरहेछ।
अनि हाम्रो चाहिँ स्कुटर र बाइकको हालत चाहिँ अलिकति खराबै भइसक्यो, नाजुक नाजुकै भइसकेको छ। धुनुपर्ने, कहाँ गएर धुनु, बाटो त लास्ट खराब यार साथीभाइहरू, बाटो लास्ट खराब छ यार। भोलि चाहिँ अब अर्को बाटो फर्किनुपर्छ जस्तो लागिरहेछ। बाटो त के भएको, माथिसम्म त बाटो त यस्तो गिद्दी बनाइदियो नि यहाँ। बिस्तारै हिँड है केटा, यस्तो कुकुरले पछि आउँदा टोक्दैन केटा। गोपी हामी चाहिँ ओह्रालो चाहिँ अनि हल्का तेल बचत गरिदिएको क्या दाजुभाइहरू होइन, तेल बचत गर्नु पऱ्यो नि त। अनि अहिले चाहिँ बल्ल स्टार्ट गरेर हिँडेको होइन। अब चाहिँ बाटो कस्तो दामी आयो, सही छ बाटो चाहिँ। हिजो पानी परेर होला अफरोड धेरै थियो, चन्द्रगिरीदेखि सिधै अफरोडै अफरोड अफरोडै अफरोड अफरोडै अफरोड। बल्ल चाहिँ अहिले सही सही आयो, सही सही कसम क्या दामी यार। ल सही मजा आयो। यस्तो बाटो भयो भने त कस्तो दामी हुन्थ्यो नि परैसम्म होइन। गाउँै त भनौँ न, यो चितलाङ चाहिँ किन फेमस छ भन्दाखेरि चाहिँ एउटा यहाँनिर चाहिँ कटेज सटेजहरू अनि त्यो के अरे त्यो टेन्ट सेन्टहरू लाएर बस्ने अनि चट्ट पारेर क्याम्पिङ गर्नेको लागि चाहिँ एकदम यो स्पेसल ठाउँ रे क्या। त्यसरी नै एकदम प्रचलित छ। हो स्कुटर पनि ल्यायो मा कसम चितलाङ। यिनीहरू चितलाङ त स्कुटरमै आइरहेको छ त। तिमीहरू दाजुभाइ तिमीहरूको बिजोग छ माथितिर है, बिजोग छ ल, बिजोग छ ल, बिजोग छ तिमीहरूको बिजोग छ। रमाइरहेको छ नि है, यहाँसम्म त रमाइरहेको छौ नि त तिमीहरू। माथि त हिलो छ उस्तै होइन, एकदम रमाउँदै कुदिरहेछ नि त। हामीलाई पनि यति गाह्रो भएको थियो। ए कुकुरहरू के गरेको यार, डन हो क्या? सही। What a scenery guys, look at there. कता गयो केटाहरू?
यो काठमाडौँ कुन जान्छ?
ए काठमाडौँ यो सिधै उकालो उकालो यता गयो जान्छ। अनि यहाँ टेन्ट सेन्ट चाहिँ कहाँ लाउँछ? टेन्ट थाहा छैन? जान्छ जान्छ, यहाँ सोधौँ न। काठमाडौँ जान्छ तर लास्टै गाह्रो छ काठमाडौँ जानु। ल फेरि सही बाटो आयो। कसम सही रहेछ यार कसम। बल्ल बल्ल यो एकदम त्यो दुःखपछि एकदम त्यो सुख आउँछ भन्थ्यो नि होइन, एकदम त्यो एकदम हामीलाई गाह्रो भएको थियो नि त। हामीलाई कहाँदेखि गाह्रो भएको थियो, त्यो चन्द्रगिरी उकालो चढ्नु थालेपछि एकदम बाटो अफरोड होइन, धेरै नै यति गाह्रो भएको थियो, चाक दुखेर हात दुखेर होइन हैरान भएको छ नि त हाम्रो। अनि बल्ल अब यस्तो दामी सिन देख्न पाइयो नि त होइन, यस्तो राम्रो सिन देख्न पाइयो, त्यति दुःख गरेर यति दुःख पाइयो नि त होइन देख्न। यो हो नि त, यो हो नि त, यो हो नि त स्ट्रगल प्लस। अनि अब त्यसपछि ऊ भन्छ नि त होइन, यसलाई के भन्छ भन्दा म कस्तो आनन्द आइरहेछ नि त अहिले त, कस्तो राम्रो छ नि त होइन। त्यो काँडा काँडामा अब इक्जाम्पल होइन, अब काँडै काँडामा गुलाबको फुल कति राम्रो हुन्छ होइन, त्यस्तै त हो नि होइन। ल केटा हो, चितलाङ रिसोर्ट, रिसोर्ट पो रहेछ। रिसोर्ट त को जान्छ होइन क्या, यो होइन, यो होइन, यो त रिसोर्ट भइगयो नि। रिसोर्टहरू टन्न देखिँदो रहेछ दाजुभाइहरू। अनि यहाँदेखि चाहिँ सुरु हुँदैछ गन्तव्यको स्थल। अनि चितलाङ अर्ग्यानिक कस्तो दामी यार कसम, रमाइलो रहेछ त हौ। ल यसो डेटिङ सेटिङ गर्लफ्रेन्ड सर्लफ्रेन्डहरू लिएर आउनु, साथीभाइहरू अनि मिलेर आउनु होइन, फ्यामिलीसँग आउनु, सही सही ठाउँ। ल घर बसी बसी देखाइदिएको छ तपाईँहरूलाई मैले, यस्तो दामी छ, यस्तो दामी। अब हामी चाहिँ बस्ने चाहिँ खास त्यो टेन्ट होइन, त्यो के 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 होइन, त्यस्तोमा बस्नु खोजेको। अब त्यो खोज्दैछौँ, भेटिँदैन कि के हो, त्यस कारण मान्छेहरूले हिँडिरहेछौँ हिँडिरहेछौँ। यस्तो राम्रो भिलेज रहेछ यार यो त। अहिले यो मौसम पनि राम्रो भएर होला होइन, फेरि यहाँनिर त्यो के अरे मङ्सिर पुस माघ फागुन, फागुन चैततिर आयो भने त यहाँनिर फेरि खडेरै हुन्छ नि त, केही राम्रो देखिँदैन पुरै होइन। अहिले चाहिँ पुरा हरियाली, असार मौसमले पुरै झारपातहरू उम्राएर हरियो बनाएको, हरियो वन नेपालको धन होइन, सही देखिरहेछ नि त हौ। हो सुन चरी उड्यो डालीमा नुङ्यो डाली भुइँतिर ज्यान सारा मैतिर हो। त्यो त झऱ्यो उ त झरी पठाइरह्यो लास्टमा खोल्सातिर। चितलाङ, चिलाङ होइन फेरि, चितलाङ, चितलाङ हो नि फेरि, चिलाङ होइन। फेरि अफरोड आयो दाजुभाइहरू यार कसम, यति साह्रो वाक्क बनाएको छ आज अफरोडले। त्यो कता हो थाहा नै छैन, त्यतिकै अँ भनिदिएको थिएँ। टमाटर बाजे कसरी छ किलोको? कसरी छ किलोको?
कसरी कसरी थाहा नै छैन मलाई त, बाहिर मान्छेले लान्छ अरे।
ए भइगयो त, भइगयो त। ल यहाँ त आलु पनि रोप्दो रहेछ यार। के अरे खोर्सानी पो रहेछ हौ जनताहरू यार, आलु भनेको कस्तो साइको सही रहेछ नि ठाउँ त है, एकदम दामी र दामी दामी एकदम दामी छ ठाउँ छ। बिउ त के साह्रो राम्रो हो यो, के साह्रो राम्रो बिउ हो यो। गाईचरो कोपी रोपेर फेरि उस्तै कहाँनिर चाहिँ भनेर रहेछ। टेन्ट त देख्दिनँ नि त हौ यतातिर त म त। कहाँ आइपुग्यो दाजुभाइहरू यार, हामी त रेस्टुरेन्ट यताउता खोज्दै हिँडेको मान्छे होइन, लास्टमा त यहाँ पाइपुग्यो। त्यहाँ तल रोड छ कि छैन, फेरि उतै झर्नुपर्ने भयो, जताबाट आएको त्यतै जानुपर्ने भयो। अनि यति पठाएको थियो त्यो मान्छेले यार, कहाँ आइपुग्यो कहाँ आइपुग्यो हेर्नु न। तर चितलाङ सही रहेछ ठाउँ चाहिँ होइन, यहाँ ऊ पनि रहेछ, चोर पनि रहेछ, उता गाउँहरू उता भिलेजहरू होइन थुप्रो उता उँधोतिर छ त्यतातिर केटाहरू। ल ल दाजुभाइहरू, हामी चाहिँ हिँड्दा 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 फाइनली यो चोरमा आइपुगिसक्यौँ। चितलाङ आइपुगिसकेर माथि आएको। यहाँनिर चाहिँ ऊ छ जस्तो लागेको थियो यता, के अरे त्यो के भन्थ्यो जहाँ के भन्छ त्यो क्याम्पिङ र टेन्ट खोज्दै आएको हामी चाहिँ। लास्टमा चाहिँ यहाँ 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 राम्रो छ भनेर आएको, तर यहाँ छैन रहेछ। हामी यो अर्कै बाटो, हामीहरू त्यो मिस्टेक बाटो हुँदै आइएछ होइन तल चितलाङबाट। हामी फेरि रिटर्न ब्याक भएर तलतिर कहाँ हुन्छ क्याम्पिङ टेन्टहरू लाउने ठाउँमा जान्छौँ। अनि एकदम रमाइलो ठाउँ छ दाजुभाइहरू, लास्टै दामी ठाउँ रहेछ ठाउँ चाहिँ, कसम हेर्नु सक्नुहुन्छ उतातिर सही छ, सही छ ठाउँहरू हेर्नु त ल। तल चितलाङ, त्यहाँ चितलाङ भयो होइन। लास्टै गर्मी अलिकति अलिअलि ऊ के अरे घामहरू लागिरहेछ, आकाश हेर्नु आज मौसमले पनि हामीलाई एकदम साथ दिइरहेछ होइन। तर बाटो लास्टै गिदी साथीहरू, लास्टै गिदी बाटोले, बाटो अफरोड लास्टै अफरोड रहेछ क्या। कस्तो बाटोमा कसम यार, यस्तो बाटो छ त्यहाँबाट हामीहरू आएको बाटो यति चन्द्रगिरीबाट त रुँदै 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 आयो नि त। अनि त्यहाँदेखि चाहिँ ओह्रालो झरेपछि ठिकै भयो होइन, ओह्रालो भएपछि राम्रै भयो बाटो। अनि अहिले हामी चाहिँ चौरमा अनि यसो ड्रोन सोनरहरू लिएको थियौँ, ड्रोन उडाउने भनेर बसेको। अब ड्रोन उडाउने चाहिँ उडाइँदैन, तर तल टेन्टबाट उडाउने हो होइन, के छ र आफ्नै त छ नि होइन। अनि त्यो दाजुभाइहरू अब हामीहरू तपाईँहरूलाई आजको हाम्रो स्याटरडे भ्लग होइन, स्याटरडे असार 30 गते, आज मेरो ह्याप्पी बर्थडे पनि रहेछ। अनि हल्का टिका सिका लगाइयो होइन, अनि टिका सिका चाहिँ हल्का लगाइयो, मम्मीले लगाइदिनु भयो आशीर्वाद थापेर पनि घरबाट निस्केको यसो डुल्नु होइन। स्कुटर बाइक के भयो छिटो भनौँ न, बाइक चाहिँ केटाहरूको अलिकति गिदी गिदी ह्याक्स भएछ। अनि बाटो अलिकति खराब थियो नि त, धेरै नै धेरै नै खराब थियो नि त होइन, त्यही भएर चाहिँ घाम दामी लागिरहेछ। अनि तल तलतिर भेटौँ ल दाजुभाइहरू। Look at guys the view of Chitlang. So हामीहरू चाहिँ चितलाङ आइसकेको होइन। अनि के हो हामीले हेरिरहेको छ त यार, मक्क परेर पैसा आउँछ भनेर कम त बाटो छैन, टोपी लगाएर निलो टोपी क्या। अनि हामीहरू चाहिँ यहाँ तल छौँ। केटा झऱ्यो एकछिन यहाँ रोक, रोक न रोक, रोक न एकछिन। ल अब हामी चाहिँ ओह्रालो झर्छौँ तल। यो चाहिँ एउटा रिसोर्ट रहेछ, यहाँ आउन खोजेको, यहाँ पठाएको रहेछ क्या, पठाउनु चाहिँ हामीलाई त्यो अङ्कलले। यो रिसोर्ट हेर्न दाजुभाइहरू होइन, हाम्रो चाहिँ अनि बाइक हल्का बिग्रे पनि, बिसन भाइले चलाएको थियो बाइक अलिकति बिग्रिएछ होइन। अनि जो अब दुःख चाहिँ दुःख भयो, बाइक पनि बिग्रिएछ छ, त्यसको बाइक बनाउनु त बनाइहाल्छ, त्यस्तो धेरै प्रब्लम त होइन होला। तल जानुपर्ने भयो, तल झर्छौँ, त्यो अर्ग्यानिक रिसोर्टमा बस्छौँ। जाउँ अब त्यो अर्ग्यानिक के अरे,
त्यही अघि जाउँ भनेको यार, यहाँ।
अर्ग्यानिक के भनेको, ल बनाउँदै गर है। ल ल ल म त्यहाँ जान्छु। हाम्रो साथीभाइहरू यहाँनिर बल्ल बल्ल वर्कसप ल्याइ पुर्यायो होइन, हेर्नु सक्नुहुन्छ चितलाङको भिलेजहरू होइन, यस्तो छ नि। अब टङ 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 क्याम्पिङ स्याम्पिङहरू गर्ने हो। अनि खाजा लाग्थ्यो, भोक पनि लाग्यो, भोक लाग्यो, भोक लाग्यो। लास्ट गिद्दी दाजुभाइहरू है, जनताहरू, मेरो प्यारो जनताहरू, लास्ट गिद्दी भयो। खाने हामी चाहिँ यो वर्कसपमा आइपुगिसक्यो, त्यहाँ बाइक बनाउनु निस्किरहेको छौँ। अनि लास्ट चाहिँ अफरोड बाटो, अनि हिलो सिलो भएर खुट्टा सुट्टा धुइयो होइन। चाहिँ खाजा साजा मगाएको छु, खाजा साजा खाने हो। अनि त्यसपछि माथि रिसोर्ट जाने हो। यसो बाइक बनिन्छ नि होला, जहाँसम्म लाग्छ बनियोस् होइन। खाजा खाँदै खाजा खाँदै
बाइक चाहिँ बनाउनु पऱ्यो क्या।
चाउमिन मोमो।
प्यारै छ।
यो कम्पनीको ओरिजिनल हो भने त यसरी मर्किन्छ बेल, कहिले पनि भाग्दैन।
म भन्दै थिएँ।
के चाहिँ गएको गर्दा यसको के चाहिँ फेर्नु पर्ने अरे?
पिस्टन एउटा फेर्नु।
ल ल दाजुभाइहरू, हामीहरू चाहिँ अहिले चितलाङमा आइपुगिसक्यौँ र यहाँनिर माथि चट्ट पारेर टेन्ट जाँदैछौँ होइन। चट्ट अर्डर सर्डर गरेर अब कति घटाउँछ ध्यान ध्यान टेन्टहरू। राति धेरै धेरै राति भइसकेछ, धेरै राति भइसकेछ है। यो अहिले चाहिँ 7 बजिसक्यो। सो हामीहरू चाहिँ अब टेन्टतिर लागिँदैछ होइन दाजुभाइ, टेन्ट देखाइदिइहाल्छौँ है। देख्न सक्नुहुन्छ यहाँबाट हामी स्टेसनबाट उकालो जाँदैछौँ। जुगा दाजुभाइहरू, जुगा टोयलेटमा जुगा जुगा पनि पाउँदैछ नि त मासु चितलाङमा टाइट डेन्जर। हेर्दै खुट्टातिर पऱ्यो कि। ल दाजुभाइहरू, हाम्रो चाहिँ चितलाङको क्याम्पेन पुरै यहाँ आगो फायर केटाहरू। 500 रुपियाँ कति अरे? 950। यो र मासुको 950। पोलेको आफै र यसको कति महँगो हो, महँगो चाहिँ लास्टै महँगो छ है दाजुभाइहरू, लास्टै महँगो। जनताहरू त्यति भन्दै थियो, मिलाइदिन्छ कि सही। ल सही सही सही।
पदमे उफ्रियो, पदमे उफ्रियो यार, उफ्रेर भएर
एकछिन मात्र हाम्रो यहाँनिर पिसको मासु हामी पोल्दैछौँ गाइजहरू।
पदमे उफ्रेर।
अहिले चाहिँ 7 8 9 10 बजिसकिसक्यो होइन। चट्ट पोल्दै हामी चाहिँ क्याम्प फायर गर्दैछौँ। यता पछि हाम्रो टेन्ट 4 घन्टा सुत्ने हो। ल हेर्दै गर्नु भिडियो होइन, अनि अब भोलि आउँछ एकचोटि भिडियो। आज खाएर सुतिन्छ चट्ट पारेर। ल भोलि भेटौँ है गाइजहरू। एउटा 1 करोड, एउटा 1 करोड, 2 करोडमा हामीले यो अर्डर गरेर लिएर यहाँ पोल्दैछौँ। 2 करोड, 2 करोड गाइसहरू।
के चिम्पान्जी जस्तो गरिरहेको अघिदेखि ल्याएर।
2 करोडको मासु टेस्टी छ मासु होइन। रातिभर अलिकति उहाएको छैन, रातिभर अलिकति क्वालिटीमा छैन मासु राम्रो पोलेर खाइदिएछ, एकदम टेस्टी छ है, एकदम टेस्टी छ। तारा टाढो छ आकाशै बाँध्न नसके होला मनमा। म अगाडि हान्दै तिमी नै हौ उपहार स्वरूप यो तस्बिर माया गर्नेहरूलाई। भलै छोटो होला यहाँ सबै दृष्टि अटाउनलाई। जिन्दगी नरहोस् रहिरहनेछ याद यसमा कैद पलहरू। तिमी छौ तिम्रो प्यारो मान्छे छ, त्यो भन्दा अरू के नै चाहिन्छ एउटा माया गर्ने व्यक्तिलाई। हो नो नो ना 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 तिमी नै हौ मलाई माया गर्ने। हामी चाहिँ गाउँदैछौँ है गीत। हाम्रो आजको यस्तो रमाइलो भइरहेछ, यस्तो रमाइलो भइरहेछ। आज हाम्रो चितलाङमा यति रमाइलो भइरहेछ। तिमी नै हौ, तिमी नै हौ। हाम्रो माया सम्बन्ध पश्चाताप छैन कुनै, खुसी छौँ हामी। गाइजहरू ड्रोनभित्र डोडाएछ फेरि टेन्टभित्र छौँ हामीहरूले। राति भइसक्यो, 1 बजिसक्यो, स्टिल हामी सुतेको छैन, पानी परिरहेछ सिम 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 होइन। अनि चट्ट पारेर हेर्नुहोस् हाम्रो
भित्र यस्तो छ, टेन्ट ठुलो छ, 6 जना अटिन्छ। हामी चाहिँ गीत गायौँ, रमाइलो गऱ्यौँ, खानासाना खायौँ, यताउता बार्बिक्यू बिबिक्यू के के भन्छ त्यो गऱ्यौँ। अनि चट्ट पारेर होइन दाजुभाइहरू सुतिसक्यो। मलाई देखाउँदिनँ किनकि मेरो अनुहार कालो आउँछ। भोलि अब एकचोटि भेटौँ, गुड नाइट होइन, have sweet dream. So guys भोलि भेटौँ है त प्यारा जनताहरू।
ल दामी। ल welcome back to my tomorrow's vlog भनौँ। कस्तो निन्द्रा लागेको, कस्तो निन्द्रा लागेको दाजुभाइहरू। बेलुका अलिक अबेर सुतेको होइन, अहिले चाहिँ बिहान गुड मर्निङ है सबैजनालाई, गुड मर्निङ। अनि चितलाङमा छौँ हामीहरू स्टिल। यस्तो रहेछ है चितलाङ चाहिँ। ल यहाँनिर यस्तो कटेजहरूको होइन, हामी चाहिँ कटेजमा बसेको यहाँनिर टेन्ट, यो माथि चाहिँ च्यादरभित्र चाहिँ टेन्ट लगाइदिएको हुँदो रहेछ। चट्ट पाएर ल सही छ त होइन दाजुभाइहरू। कस्तो बिहान भर्खर भर्खर उठेको, बोल्ने मजा मिलिरहेको छैन यार। आज प्यारा जनताहरू होइन, यो चितलाङ चाहिँ पहिलेदेखि आउनु चाहिँ खोजे हो म होइन, भाग्यले आउन नपाएका हो। तर हिजो आइयो जे होस् बाइक साइकमा स्कुटरमा आइयो होइन। अनि एउटा चाहिँ यहाँको मलाई के ठिक लाग्यो भन्दाखेरि चाहिँ नि पुरा कि यो डेकोरेसन यो तर यो त सम्म छ जस्तो लागेको थियो क्या मलाई होइन। यो छ नि जुन छ नि होइन, यो त सम्म छ जस्तो लागेको थियो, तर उकालो उकालो रहेछ क्या पुरा यस्तो यो के भन्छ नि स्ल्यान्टेड तरिकाको होइन, स्लाइटिङ के भन्छ त्यसलाई, यस्तो क्या यस्तो तरिकाको रहेछ क्या। तर दाजुभाइहरू मेरो प्यारा जनताहरू होइन, हेर्नु त यहाँ यो के कुदेको यो जुगा ओ बाँस ल मा कसम जुगा पाउँछ है जुगा। अहिले असार नि त होइन बर्खा क्याम्पमा मासल जुगा पाउँछ। म हिजो थाहा थियो मलाई होइन, हिजो थाहा थियो, बिर्सिरहेको रहेछु, घुम्नु पऱ्यो यार। अलिक माथिसम्म आएको भ्यू हेर्नु होइन, माथि त अब उस्तो उस्तो रहेछ, माथि जङ्गल पुगिसक्यो, जुगा रहेछ नि त कसम। त्यो चप्पल लगाएर आएको मैले, जुत्ता लगाएको त पसिसकेको हुन्छ। आ म ओह्रालो पनि झर्दैछु, केटाहरूलाई उठाउनु पऱ्यो यार, आउनु होला। तर यति बेला आयो भने चाहिँ हरियाली देख्न पाइन्छ। अनि त्यही अब के भन्छ त्यो मङ्सिर पुसतिरमा आउँछ नि त घुम्ने टाइममा, त्यति बेला चाहिँ खडेरी हुन्छ, त्यति बेला खासै राम्रो भ्यू देखिँदैन। आउने बेला चाहिँ त्यति बेला रहेछ साउन भदौतिर आउँदा असोजतिर आउँदा हुन्छ, त्यति हरियाली हुन्छ। स्टिल अहिले चाहिँ जुगा पाउँछ यार, जुगा पाउँछ कस जुगा त डर लाग्छ यार जुगामा कसम। गाउँमा त पहिले त अहिले त बानी छैन नि त जुगाको टोकाइ खाने, जुगालाई आफ्नो खुट्टामा टालिने बानी छैन नि त होइन। गाउँमा पो चट्ट पारेर मतलब हुँदैन थियो त, अहिले त के को डर पो लाग्दछ यार। हिजो टोइलेटमा आइरहेको थियो जुगाको, टोइलेटमै थियो क्या जुगा, ए त्यो जुगा पाउँछ यस्तो छ त, अनि यस्तो झारी झारी छ त नि। ओइ केटा ओइ जुगा पाउँछ अलिकति ख्याल गरेर हिँड, जुगा रहेछ ठाउँ ठाउँमा। माथितिर त त्यो जुगा छ, यो टोइलेटमा हिजो जुगा थियो। ड्र भएको त्यस्तो राम्रो त ठिकै छ, त्यस्तो नराम्रो छैन। एक्सपेन्सिभ भन्ने कुरो त्यस्तै हो। खानासाना अनि पर रेन्ट टेन्ट गरेर टेन्ट हामीलाई जोस् 1000 रुपियाँमा मिलेको थियो एक पर पर्सन, 4000 भइहाल्यो होइन। पर पर्सन लिँदो रहेछ यिनीहरूले, टेन्टको यति भनेर लिँदैन रहेछ, सबै पर पर्सनको हिसाबमा हुन्छ यहाँनिर। त्यो कुरा चाहिँ भनिदिइहालेको तपाईँहरूलाई आउने आउँदाखेरि सहज होस् भनेर होइन, आउनु पऱ्यो नि त कहिलेकाहीँ यसो चट्ट पाएर। देख्न भ्यूहरू त रमाइलो भयो जे होस् होइन। पर पर्सनको 1000 लियो, हामीहरू चारजना थियौँ, अनि त्यस्तो भयो होइन। अनि त्यसपछि खाना यताउता टेन्सन गरेर पर पर्सनको 1700 गरेर मिलाएर 1600सम्म खोइ कति भन्दै थियो। महँगो चाहिँ महँगै छ है दाजुभाइहरू, एकदम महँगो चाहिँ महँगै छ। तर आइयो होइन, आउन मन थियो र यस्तो टेन्टमा बस्नु मन थियो नि त। त्यो अब रहरको अगाडि केही पनि छेक्दैन क्या होइन, त्यस्तो हो नि त होइन। लाग्यो दाजुभाइहरू, लाग्यो दाजुभाइहरू, लाग्यो है। चितलाङको हाम्रो एक दिनको ट्रिप व्यवस्था एकदम रमाइलो भएको छ होइन, भर्खर रमाइलो भयो। चट्ट पारेर बस्यो, नाइट हान्यो, क्याम्पिङ गयो, सेकुवा पोलेर खाइयो, सेकुवा भन्दा पनि तपाईँको यो चिकन मात्रै पाउँदैछ त्यो खाइयो, रमाइलो भयो भनौँ न। अब फर्किन आँटेको घरतिर, नसपातीको बोर्ड देख्नु सक्नुहुन्छ, भिड पायो होइन, भिडियो सिडियो दामी खिचिरहेको छ, दामी।
यताउता अहिले बिहान 9 बजीतिर उठ्यो होला, 10 घन्टा भइसक्यो क्या। अब चट्ट खाजा साजा खाएर चाहिँ अब चट्ट लागिन्छ है दाजुभाइहरू, प्यारा जनताहरू। अनि त्यही हो, अब भिडियो चितलाङको यति नै भयो है। Hope you guys like this video, please like do subscribe share होइन, and comment down my channel in my video. So त्यही हो, रमाइलो छ ठाउँ होइन, एकदम झक्कास छ। पानी पर्न थाल्यो, साँच्चै पानी पर्न थाल्यो केटा हो। भिजलेस रिसोर्ट भनेको छ नि त पुरै होइन, अर्ग्यानिकै टाइपको छ, किनकि काठको ठेकाहरू, काठको पुरै खम्बाहरू उ गरेको छ। यो देख्न सक्नुहुन्छ, हिजो देख्न पाइएन होइन, देखाउन पाइएन यतातिर। चट्ट पारेर बसेको यता रिसेप्सनिस्ट देखाउन पाइएन, अहिले चाहिँ देखाउँदैछु होइन। देख्न सक्नुहुन्छ, सही छ, सही छ नि त। उतातिर हेर्न सक्नुहुन्छ, उतातिर त भिलेज भइहाल्यो। अनि हामीहरू चाहिँ अहिले यहाँ झरिसकेको, अब चाहिँ यहाँ चट्ट खाजा साजा खाएर नास्ता सास्ता गरेर हिँड्ने भनेको, तर पानी मौसमले साथ दिँदैन। अनि आज केटिएम फर्किँदैन कि के हो, पानी पर्न थाल्यो त यार। ओ बिसन भाइ, ओइ दाजुभाइहरू, दाजुभाइहरू, पानी पऱ्यो, पानी परेर ल्याङ गरौँ नि त, पानी पर्न थाल्यो नि त दाजुभाइहरू यार, लास्टै पानी पर्न थाल्यो। के हो यो दिन चितलाङमा आज? हिजो चाहिँ राम्रो भएको थियो दिन, तर आज पानी पऱ्यो, अब घर कसरी जाने होइन। रिस उठाउँछ नि मौसमले त, के गर्नु यार, मौसमलाई अब कुट्नु भएन होइन। रिस उठाइरहेको छ, पानी पऱ्यो घर जानु, यो हिजोको बाटो जानु अब मनै छैन कि, कस्तो मनै छैन होइन। किन मन छैन, त्यो लास्टै अफरोड छ क्या त्यो बाटो, त्यही अफरोड छ, तर नजिक चाहिँ एकदम नजिक छ त्यो बाटो होइन, किनकि माथि उकालो जाने बित्तिकै ठ्याक्कै त्यहाँबाट ओह्रालो झर्ने बित्तिकै चन्द्रगिरी पुगिहालिन्छ, चन्द्रगिरीबाट काठमाडौँ कलङ्की एकैछिनमा पुगिन्छ होइन। उताबाट यो बाटो पनि यस्तो घुम्नुपर्छ, राम्रो चाहिँ राम्रो छ अरे, यस्तो घुम्नुपर्छ होइन, पुरै उता गरेर उता गरेर जानुपर्ने हुन्छ क्या। कसम पुरानो घर रहेछ है, कस्तो राम्रो है, हाम्रो मन्दिर जस्तो रहेछ नि त। यहाँ भाइहरूको बाइक बनाउँदैछ होइन, तिनीहरूको बाइक अब आज बनिन्छ कि बनिँदैन, भरे बेलुकासम्म बनिँदैन, दिने जस्तो छ। सामान चाहिँ पुरै पुगिसकेको रहेछ होइन, सामान चाहिँ लिन गइसकेको, सामान बनाउन गइसकेको छ, फेरि इन्जिनै लानु भन्दैछ क्या, बनाउनु गइसकेको छ। अनि भरे बेलुकासम्म आउँछु भन्ने आश गरिरहेको छ सबैजनाले। अनि कस्तै पानी पऱ्यो यार, कस्तो पानी पऱ्यो, पानी पऱ्यो नि त, छ्या, घर फर्किनु गाह्रो भयो। केटाहरू कता हरायो दुईजना?